हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ टाइप्स अफ लाइफ इन्सुरेन्सको बारेमा। छवटा टाइप्स हेऱ्यौँ: endowment life insurance, anticipated endowment life insurance, whole life insurance, term life insurance, endowment life insurance with double accidental benefit र लास्टमा children's education and marriage endowment life insurance. यो छवटा टाइप अफ लाइफ इन्सुरेन्स थिए, तर हुन चाहिँ सबैमा मान्छेकै त इन्सुरेन्स थियो नि हैन। र यो भिडियोमा हामी नन लाइफ इन्सुरेन्सको बारेमा हेर्न गइरहेको छौँ। हामीले साइन्समा पढाएको छौँ हैन, plants are living things, animals, plants, human beings सबै लिभिङ थिङ्स हुन्। तर यहाँ इन्सुरेन्स गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा ओन्ली ह्युमन लाइफ र एक्सेप्ट ह्युमन लाइफ अरू लाइफ भएको या नभएको सबै कुराको इन्सुरेन्स गर्दाखेरि जे जेको इन्सुरेन्स हुन्छ त्यो सबैको इन्सुरेन्स गर्दाखेरि त्यसलाई नन लाइफ इन्सुरेन्स नै भनिन्छ। कुनै प्लान्टको इन्सुरेन्स नन लाइफ इन्सुरेन्स, एनिमलको insurance non life insurance. Okay, so plants are living beings, yeah they are living beings, तर insurance of plants is non life insurance. Animals are living beings, yes, but insurance of animals are non life insurance. Okay, so यसमा चाहिँ कन्फ्युज हुनु भएन। अब एनिमलको पनि प्लान्टको पनि इन्सुरेन्स गराउँदाखेरि त्यो लाइफ इन्सुरेन्स चाहिँ होइन। र नन लाइफ इन्सुरेन्स भनेको चाहिँ के हो त? ह्युमन लाइफ बाहेक जेको पनि इन्सुरेन्स हुन्छ नि, हो त्यो सबै हो नन लाइफ इन्सुरेन्स। ओके, यहाँ चाहिँ कुनै कुरामा हुने, कुनै सामानमा, कुनै चिजमा, कुनै जनावरमा अथवा कुनै पनि कारोबार गर्दाखेरि हुने जुन रिस्क हुन्छ नि, त्यो रिस्क चाहिँ एउटा व्यक्तिले इन्सुरेन्स कम्पनीलाई ट्रान्सफर गरिदिन्छ आफ्नो गुड्सको लागि, आफ्नो थिङ्सको लागि, आफ्नो एनिमल्स, लाइभ स्टकहरूको लागि। Okay, let's go to the definition. Non life insurance is the insurance done for other than human life. Human life बाहेक अरू जेको पनि इन्सुरेन्स गरिएको हुन्छ त्यो हो non life insurance. It is the insurance of goods and physical properties. Goods, सामान र फिजिकल प्रोपर्टिजहरूको, अब घर भयो, ल्यान्ड भयो, भेहिकल्स भयो, एनिमल भयो, मोटरसाइकलहरू भयो, सबै कुराहरू गुड्स एन्ड फिजिकल प्रोपर्टिजको इन्सुरेन्सलाई नन लाइफ इन्सुरेन्स भनिन्छ। It is done for short term period. Short term period भन्नाले एक वर्ष वा कम। यो एक वर्ष भएपछि चाहिँ can be renewed every year, हरेक वर्ष यो रिन्यू गर्न सकिन्छ। फर इक्जाम्पल, एउटा यो इन्सुरेन्स पोलिसी छ। Here is insurance policy. यो इन्सुरेन्स पोलिसी हो। यो इन्सुरेन्स पोलिसी एकदम चलिरहेछ। एकचोटि इन्सुरेन्स गरायो, यो एक वर्ष भयो, यहाँ प्रिमियम पे गर्यो। यहाँ बिगिनिङमा पनि प्रिमियम पे गराएको छ। इन्सुरेन्स गर्नका लागि त सुरुमा प्रिमियम पे गर्नुपर्छ हैन। यहाँ प्रिमियम पे गर्यो, यो इन्सुरेन्स कन्ट्र्याक्ट चाहिँ एक वर्ष चल्यो। अब त्यो इन्सुरेन्स गराउने व्यक्तिले त्यो कन्ट्र्याक्टलाई अझै जारी राख्न चाहन्छ भने यो 1 इयर सकिसकेपछि 1 इयरको इन्डमा फेरि यहाँ गएर त्यो इन्सुरेन्स प्रिमियमको एमाउन्ट पे गर्नुपर्छ र फेरि यो एक वर्ष चल्छ, यहाँ एक वर्ष सकिन्छ, फेरि त्यो कन्ट्र्याक्टलाई अझै अगाडिसम्म लग्न चाह्यो भने यहाँ फेरि एक वर्षपछि पेमेन्ट गर्छ र त्यो कन्ट्र्याक्ट रिन्यू हुन्छ, त्यो कन्ट्र्याक्ट खारेज हुँदैन, त्यो इन्सुरेन्स कन्ट्र्याक्ट चलिरहन्छ यदि त्यो टाइम पिरियड सकिसकेपछि प्रिमियम पेमेन्ट गरिराख्यो भने। Non life insurance policy is taken to compensate the loss of goods and other properties that may occur due to specified cause mentioned in the contract. Okay, non life insurance policy is taken to compensate the loss. अब इन्सुरेन्स त लस कम्पन्सेट गर्नलाई हुन्छ भनेर हामीलाई थाहा नै छ हैन, तर यो ह्युमन लाइफको लस चाहिँ हैन, of goods and other properties, कुनै सामान अथवा अरू कुनै सम्पत्तिको कुनै लस भयो भने त्यसको फाइनेन्सियल कम्पन्सेसन पाउनलाई इन्सुरेन्स गरिन्छ। That may occur due to specified cause. For example, एउटा घरको इन्सुरेन्स गर्यो भने अब त्यो घरमा केही पनि भयो भन्दैमा इन्सुरेन्स कम्पनीले फाइनेन्सियल कम्पन्सेसन पे गर्छ त? Obviously no. अब त्यहाँ एउटा स्पेसिफाइड कज हुनुपर्छ। फायर इन्सुरेन्स हो कि अब नेचुरल डिजास्टरको कारण हुने इन्सुरेन्स हो कि, अब फायर इन्सुरेन्स छ भने त्यो घरमा आगो लाग्यो भने चाहिँ इन्सुरेन्स कम्पनीले कम्पन्सेसन प्रोभाइड गर्छ, तर त्यो घरलाई चाहिँ फ्लडले बगाइदियो भने, बाढी आएर बगाइदियो भने त्यहाँ चाहिँ त्यो घरको इन्सुरेन्सको क्लेम एमाउन्ट पाइँदैन। ओके, सो जुन कज स्पेसिफाई गरेको छ नि कन्ट्र्याक्टमा, हो त्यही कज हुनु पर्यो। Okay, mentioned in the contract. कन्ट्र्याक्टमा त्यो कज, त्यो रिजन चाहिँ एकदम त्यो रिस्क चाहिँ स्पेसिफिकली मेन्सन गरे हुन्छ, क्लियरली मेन्सन गरे हुन्छ। अब कुनै कुरा चाहिँ एउटा सामान छ, त्यो सामान चाहिँ यहाँ एक ठाउँदेखि अर्को ठाउँमा पठाउनु पर्नेछ। यहाँ छ एक ठाउँमा सामान छ, यो ठाउँमा चाहिँ पठाउनु पर्नेछ। अब यहाँ चाहिँ रोडको बाटो पनि छ, सिवेज पनि छ, नाउमा पठाउन पनि सकिन्छ, यो फ्लाइटबाट डाइरेक्टली फ्लाइटबाट पठाउन पनि सकिन्छ यहाँ हो। अब उसले चाहिँ यहाँ रोडमा पठाउँदाखेरि भेहिकलको इन्सुरेन्स गरेको छ भने अथवा त्यो सामान चाहिँ रोडवेजबाट पठाउने भनेर इन्सुरेन्स कन्ट्र्याक्ट गरेको छ अरे, तर उसले चाहिँ सिवेजबाट पठाइदियो अरे। अब त्यो सीमा त्यो सामान डुब्यो भने, त्यहाँ लुटपाट भयो भने चाहिँ त्यो सामानको फाइनेन्सियल कम्पन्सेसन पाइन्छ त? पाइँदैन। यदि त्यो सामान चाहिँ फ्लाइटबाट पठाइदियो अरे, प्लेन क्र्यास भयो भने फाइनेन्सियल कम्पन्सेसन पाइँदैन। त्यो सामान रोडवेजबाटै जानु पर्यो हो, यहाँ केही एक्सिडेन्ट भइहाल्यो भने, यहाँ केही रोबरी भइहाल्यो भने अथवा त्यो भेहिकललाई पनि केही भइहाल्यो भने त्यो सामानको जति लस भएको हुन्छ नि, इन्सुरेन्स गराएको सामान मात्रै त्यो सामानको जति लस भएको हुन्छ त्यो चाहिँ पेमेन्ट गर्छ इन्सुरेन्स कम्पनीले, otherwise no chance. Okay, so कन्ट्र्याक्टमा जुन कज स्पेसिफाई गरे हुन्छ त्यसैको लागि फाइनेन्सियल कम्पन्सेसन पे गर्छ। र नन लाइफ इन्सुरेन्समा चाहिँ the premium amount is paid in advance. पहिला यहाँ इन्सुरेन्स कन्ट्र्याक्ट गर्यो, यहाँ एमाउन्ट पे गर्यो यहाँ बिगिनिङमा, ओके, र त्यो कन्ट्र्याक्ट चल्छ, एक वर्षभरि चल्छ। एक वर्षभरि लस भयो भने फाइनेन्सियल कम्पन्सेसन पाइन्छ र एक वर्षपछि त्यो कन्ट्र्याक्ट आफै सकिन्छ, आफै त्यो कन्ट्र्याक्ट भ्यानिस हुन्छ, डिस्चार्ज हुन्छ त्यो कन्ट्र्याक्टबाट इन्सुरेन्स कम्पनी, त्यो कन्ट्र्याक्ट खारेज हुन्छ। तर फेरि यो एक वर्षको इन्डमा गएर फेरि यहाँ प्रिमियम पे गरिदियो भने चाहिँ त्यो अझै एक वर्षको लागि चल्छ। That means स्टार्टिङमै प्रिमियम पे गर्यो र अगाडिसम्म एक वर्षको लागि अथवा जुन टाइम पिरियड छ त्यो सर्टेन टाइम पिरियडको लागि त्यो कन्ट्र्याक्ट लागू रहन्छ। Okay, so the premium amount is paid in advance. अब त्यो सामानको लस भइसकेपछि गएर त इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्दैन नि, बिगिनिङमै सुरुमै इन्सुरेन्स गर्यो, त्यसपछि लस हुन्छ, त्यसपछि चाहिँ त्यो फाइनेन्सियल कम्पन्सेसन पाइन्छ, अगाडि नै प्रिमियम पे गर्नुपर्छ। Okay, so this was about non life insurance. यो भिडियोमा हामीले हेऱ्यौँ नन लाइफ इन्सुरेन्सको बारेमा र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ types of non life insurance. Non life insurance कति टाइप्सका हुन्छन् भनेर हेर्नेछौँ।